यदि तपाईले वेब डेभलपमेन्ट सिक्न चाहनुहुन्छ भने तपाईको लागि HTML पहिलो स्टेप हुन सक्छ। HTML मा आज हामीले सम्पूर्ण प्याकेजहरू जस्तो कि फर्म्स, लिस्ट अनि त्यस्तै गरी HTML tag, HTML structure अथवा HTML example आदिको बारेमा हेर्नेछौँ र यसपछिको पार्टमा चाहिँ हामीले जिरो लेभलदेखि प्र्याक्टिस पनि गर्नेछौँ। आजको लागि हामीले HTML को बारेमा चाहिँ केही कुराहरू, कन्सेप्टहरू बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने के हो भन्दा HTML भनेको के हो र HTML को फुल फर्म के हो बुझ्नु अत्यन्त जरुरी रहेको छ। HTML भन्नाले हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर बुझिन्छ। यो मार्कअप ल्याङ्ग्वेज हो जसले वेब पेजको फ्रन्ट एन्डको रूपमा काम गर्ने गर्दछ। यसले चाहिँ CSS र जाभा स्क्रिप्टसँग मिलेर चाहिँ वेबसाइटलाई एकदम राम्रो बनाउने काम गर्दछ। जस्तो कि सर्भर साइड ब्याकएन्डमा चाहिँ हाम्रो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले काम गर्छ भने फ्रन्ट एन्डमा चाहिँ हामीले CSS र जाभा स्क्रिप्टसँग मिलेर HTML ले चाहिँ राम्रो काम गर्ने गर्छ, जसले वेब पेजलाई चाहिँ राम्रो आकर्षक देखाउने गर्दछ। यो चाहिँ आफैमा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, यसले वेबसाइटलाई web page, front end web पेजको एउटा आकर्षक बनाउने आधार मात्र हो। आज हामीले धेरै कुराहरू सिक्नेछौँ। हामीले HTML को स्ट्रक्चरको बारेमा, सामान्य स्ट्रक्चरहरूको बारेमा पहिला बुझ्नेछौँ, HTML forms अनि त्यस्तै गरी चाहिँ एउटा इक्जाम्पल पनि सिक्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले HTML किन सिक्ने भन्ने कुराहरूमा पनि हामी क्लियर हुनुपर्दछ। HTML सिकेर तपाईँले वेबसाइटको बेस स्ट्रक्चर बनाउन सक्नुहुनेछ। त्यस्तै गरी CSS र जाभा स्क्रिप्टसँग मिलाएर पुरा वेबसाइट बनाउन सक्नुहुनेछ। अनि त्यस्तै गरी वेब ब्राउजरमा सजिलै काम गर्ने पेज बनाउन सक्नुहुनेछ। अनि त्यस्तै गरी वेब डेभलपमेन्टको पहिलो स्टेप पुरा गर्न सक्नुहुनेछ। यदि तपाईँ फ्युचरमा वेब डेभलपमेन्ट बन्न चाहनुहुन्छ भने HTML बिना सम्भव छैन।
मैले तपाईलाई भनेका कुराहरू चाहिँ मैले केही डेफिनेसन पनि गरेर राखिदिएको छु। तपाईले सिधै हाम्रो वेबसाइटको URL मा गएर चेक गर्न सक्नुहुनेछ। यदि यो URL तपाईले मेसो पाउनु भएन भने चाहिँ मैले युट्युबको डिस्क्रिप्सनमा तलपट्टि राखिदिएको छु, त्यहाँ गएर तपाईले क्लिक गरेर सिधै आएर हेर्न सक्नुहुनेछ। र तलपट्टि where learn HTML भनेर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि इङ्ग्लिसमा। अनि त्यस्तै गरेर अब चाहिँ हामीले बेसिक HTML स्ट्रक्चरको बारेमा पढ्नेछौँ। बेसिक स्ट्रक्चरहरू चाहिँ कसरी सुरु हुन्छ र कसरी इन्डिङ हुन्छ भनेर हामीले बुझ्नेछौँ सामान्य कन्सेप्टमा। HTML मा जहिले पनि हामीले सुरु गर्दाखेरि चाहिँ ब्राकेटभित्र डक टाइप HTML भनेर चाहिँ यो अनिवार्य राख्नुपर्ने हुन्छ। यो राखिसकेपछि बाँकी हामीले ब्राकेट HTML अनि त्यस्तै गरी ब्राकेट स्ल्यास HTML ले चाहिँ इन्डिङ गर्नुपर्ने हुन्छ। जे जति हामीले कोडहरू लेख्छौँ अथवा काम गर्छौँ यही HTML भित्र गर्ने गर्छौँ है त। यति तपाईले कन्सेप्ट बुझिसकेपछि अब तलपट्टि यिनीहरूको काम के हो, कसरी काम गर्छन् भनेर त्यो पनि मैले बुझाइदिनेछु। जस्तो कि डक टाइप HTML ले के काम गर्छ अथवा कस्तो कुराहरूलाई इन्डिकेट गर्छ भनेर हामीले बुझ्नुपर्छ। यसले चाहिँ HTML5 को डकुमेन्ट हो भनेर इन्डिकेट गर्छ। त्यसै गरी HTML भनेर चाहिँ स्टार्ट अफ HTML document भनेर बुझिन्छ। अनि तल यो लास्टमा भएको चाहिँ ब्राकेट स्ल्यास HTML भनेर चाहिँ त्यो इन्ड अफ HTML document भनेर तपाईले बुझ्नुपर्छ। यसपछि हामीले अब चाहिँ हेड र बडीको बारेमा बुझ्नेछौँ। हेड र बडी अलिकति माथिपट्टि जाउँ फेरि नै। यहाँ हेड र बडी तपाईले देख्न सक्नुहुनेछ। हेड र बडीमा चाहिँ यहाँ अनि हेड को ब्राकेटभित्र हेड छ भने क्लोजिङ गर्दा ब्राकेटभित्र अनि त्यस्तै गरी स्ल्यास हेड भनेर इन्डिङ गरिएको छ। अनि यो हेडमा कस्ता कस्ता कन्टेन्टहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ राख्न मिल्छ भन्दा जस्तो कि मेटा इन्फर्मेसनहरू जस्तै टाइटलहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, टाइटलहरू अनि त्यसपछि CSS अनि त्यस्तै गरी जाभा स्क्रिप्ट कोडहरू पनि राख्न सकिन्छ, स्टाइलिसहरू राख्न सकिन्छ, अनि त्यस्तै गरी फेसबुक मेटा कोडहरू अनि इत्यादि आदि कुराहरू राख्न सकिन्छ, जुन चाहिँ हाम्रो वेब फ्रन्ट पेजमा चाहिँ देखिँदैन, हिडन भएको हुन्छ। ब्याकएन्ड चाहिँ काम गरिरहेको हुन्छ तर फ्रन्ट एन्ड चाहिँ यो सो हुँदैन। जस कारणले गर्दाखेरि चाहिँ सो फ्रन्ट एन्डमा सो हुने भनेको यो बडीभित्र ब्राकेट बडी र ब्राकेट स्ल्यास बडीभित्र र लेखेका सम्पूर्ण कोडहरू चाहिँ हामीलाई चाहिँ बाहिर फ्रन्ट एन्डको रूपमा युज हुन्छ। जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो यो होल चाहिँ वेबसाइटमा मैले लेखेको आर्टिकलमा फ्रन्ट एन्डमा चाहिँ के लेखिएका कुराहरू चाहिँ यो चाहिँ सबै बडीभित्र लेखिएको हुनाले चाहिँ तपाईले यसरी देख्न सक्नुहुनेछ। जस्तो कि फर इक्जाम्पलको लागि चाहिँ मैले तपाईलाई भ्यू पेज सोर्समा गएर यहाँ देखाइदिनेछु। यहाँ डकुमेन्ट HTML बाट सुरु गरेको छ अनि HTML ल्याङ भनेर इङ्ग्लिस पनि राख्न सकियो, तर हामीले ओन्ली ब्राकेट HTML राख्न पनि सक्छौँ। अनि हिडभित्र राखेका यी सम्पूर्ण चिजहरू चाहिँ हामीले देख्न सक्दैनौँ। यो मैले राखेका कुराहरू स्टाइल सिटहरू अनि त्यस्तै गरी CSS का जाभास्क्रिप्टका कुराहरू अनि त्यस्तै गरी टाइटलका कुराहरू देख्न सकिँदैन। यहाँ गएर हेडिङ क्लोज भएको छ अनि बोडीमा भएका कुराहरू सबै हामीले चाहिँ यहाँ देखेका छौँ। जस्तो कि नेपबारहरू यहाँ देख्न सक्नुहुन्छ, नेपबार मैले सुरु गरेको छु, नेपबार यहाँ देखिएको छ है त। अब चाहिँ एक्सप्लेनेसन गर्दाखेरि चाहिँ अब हिडले चाहिँ के कुराहरू दिन्छ भनेर हामीले अघिपट्टि पनि भनिसकेँ मैले तपाईँलाई। Contents meta information like the title भनेर भनेको छ यहाँ चाहिँ। अनि त्यस्तै गरी अब बोडीको कुरा बुझ्दाखेरि content the visible content of web page भनेर भनेको छ है त। वेब पेजको जहाँ देखिने कन्टेन्टहरू हुन्छन् त्यो चाहिँ बोडीमा हामीले राखिने गरिन्छ। अब त्यसपछि चाहिँ अब यसको चाहिँ तपाईँलाई मैले सानो HTML code create गरेको थिएँ, त्यो चाहिँ देखाइदिन्छु है। त्यो सेम टु सेम कस्तो देखिँदो रहेछ। जस्तो कि यहाँ होममा क्लिक गऱ्यौँ भने HTML format welcome to HTML भनेर देखिएको छ अनि this is my first web page भनेको छ। यो कहाँ कसरी आयो भनेर हामीले बुझ्न पर्दाखेरि यहाँ टाइटलमा भएको चिज देखिएन, हिडन भयो। अनि त्यसपछि बोडीभित्र लेखिएका चिजहरू सो हुन्छ मैले भन्थेन वेब पेजमा चाहिँ। जस्तै H1 भनेर H1 ट्याग्सले चाहिँ तपाईँको के काम गर्छ भन्दाखेरि यो ठुलो बनाउने काम गर्छ, हिडिङको काम गर्छ। त्यो चाहिँ अहिले मैले तपाईँलाई देखाइदिनेछु। अनि त्यसै P भनेको प्याराग्राफ हो, त्यसकारण यो फर्स्ट my page भनेको प्याराग्राफ भनेको अलि सानो सानो फन्टहरूमा आउने गर्छ है त। यसरी हामीले बुझ्न सकिन्छ। अनि त्यस्तै गरी कमन HTML ट्याग्समा हिडिङको कुरा मैले तपाईँलाई लगभग बताइदिइसकेँ, यो बताउनु पर्ने जरुरी छैन। H1 ले के काम गर्छ भनेर माथि नै हामीले हेरिसक्यौँ। H2 को चाहिँ मैले तपाईँलाई अहिले देखाइदिनेछु है त। अब हिडिङको चाहिँ कहाँनिर छ भन्दा यहाँ हिडिङको चाहिँ यहाँ H1 ले अलि ठुलो हुन्छ, H2 अलि सानो हुन्छ। अनि हामीले H3 H4 H5 गरेर चाहिँ माथि पनि हामीले गराउँदै जान सक्छौँ, जुन चाहिँ सानो सानो हुँदै जान्छ। पछि मैले तपाईँलाई जिरो लेभलबाट सम्पूर्ण जानकारीहरू दिनेछु है त त्यतिखेर। अब चाहिँ प्याराग्राफको बारेमा हेरौँ। प्याराग्राफ पनि मैले तपाईँलाई माथि भनिसकेँ। अब यो प्याराग्राफ त्यही पनि कस्तो देखिन्छ मैले एकखेर तपाईँलाई देखाइदिन्छु। अघि H1 H2 गर्दा बोल्डमा आएको थियो, ठुलो आएको थियो, तर अहिले चाहिँ सानो आएको छ है त, तपाईँले बुझ्न सक्नुहुन्छ। अब डाइरेक्ट 3 नम्बरमा हेरौँ लिङ्क्स। लिङ्क्समा ब्राकेट भित्र चाहिँ हामीले ए अनि href equal to अनि लिङ्क दिएका छौँ हाम्रो बिग संसारको। अनि भिजिट इक्जाम्पल ब्राकेट क्लोज भएपछि भिजिट इक्जाम्पल, अनि त्यसपछि यहाँ पनि फेरि स्ल्यास ब्राकेट स्ल्यास एले क्लोज गरेको छ। अब हामीले यसको अर्थ के बुझ्न सक्छौँ भने हाम्रो बडीभित्र राखे भने यो लिङ्कलाई चाहिँ हामीले चाहिँ HTML को बडीभित्र राख्दाखेरि चाहिँ हामीले अर्को URL अथवा पेजमा चाहिँ जानका लागि चाहिँ हामीलाई एउटा लिङ्क प्रोभाइड गर्छ। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लिङ्क भनेर यहाँ हेर्नु भने यो भिजिट लिङ्क भनेर देखिएको छ। यहाँ मैले यहीँ कोडलाई जो बनाएको थिएँ, भिजिट लिङ्क भिजिट इक्जाम्पल भनेर देखिएको छ। अनि त्यस्तै गरी भिजिटमा क्लिक गरेँ भने bigsansar.com मा जान्छ है त। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अनि त्यस्तै गरी अब इमेजको बारेमा चाहिँ इमेज सो हुनको लागि यो चाहिँ ट्याग हामीले युज गर्नुपर्छ, जुन चाहिँ रहेको छ ब्राकेट IMG SCR भनेर रहेको छ। यो चाहिँ हामीले चेन्ज गर्ने नि अल्टाको काम के हो भन्दा एलटीको काम के हो भन्दाखेरि image in case image error आयो, यो लिङ्कले काम गरेन भने एएलटी देखाउँछ है त, त्यो बुझिन्छ। अनि यसको अल्टरनेट नाम भनेर बुझ्न सकिन्छ तपाईँले है त। यसरी अरू पनि ट्याग्सहरू रहेका छन्, कमन ट्याग्सहरू, जस्तै लिस्टमा रहेको छ, लिस्टमा अर्डरेड लिस्ट रहेको छ, अनि त्यसमा अनअर्डरेड लिस्ट रहेको छ, अनि HTML फर्म्सको बारेमा पनि यहाँ जानकारी दिएको छ। सम्पूर्ण कुराहरू मैले पछि तपाईँलाई जिरो लेभलबाट नै सिकाउने छु। अहिलेलाई चाहिँ तपाईँले आफैले चाहिँ युज गरेर हेर्न सक्नुहुनेछ है त। अब HTML टेबलको बारेमा पनि रहेको छ यहाँ चाहिँ, अनि SEO फ्रेन्डलीको बारेमा यो सेमेन्टिक ट्याग्स भनेर पनि रहेको छ, अनि गुड इक्जाम्पल चाहिँ अहिले मैले तपाईँलाई देखाउने छु है त। अब कम्प्लिट HTML page हामीले हेर्नेछौँ एक फेर। अब यहाँ हामीले सुरु गरेका छौँ HTML doc type HTML भनेर सुरु गरेका छौँ, अनि ब्राकेटभित्र HTML सुरु भएको छ। अनि यसको इन्डिङमा गएर हेऱ्यौँ भने पनि हामीले ब्राकेट स्ल्यास HTML टुङ्गाएको सबै कोडहरू यहाँभित्र लेख्नुपर्ने हुन्छ। अब यसभित्र पनि दुईवटा कुराहरू डिफाइन गरेको छ, दुईवटा कुराहरूले छुट्याएको छ, एउटा हिडले छुट्याएको छ अनि एउटा बडीले छुट्याएको छ। हिडभित्र लेखेका कुराहरू चाहिँ हामीले जस्तो टाइटलहरू भयो अनि त्यसपछि स्टाइलिस जाभास्क्रिप्ट भयो, यिनीहरू चाहिँ देखिँदैन तर ब्याकएन्ड काम गरिरहेका हुन्छन् है त। अनि बडीभित्र भएका चिजहरू चाहिँ हामीले देख्न सक्छौँ, जस्तो कि यहाँ अघि तपाईँले देखिसक्नुभयो, यो चाहिँ बडीभित्र लेखेका कुराहरू देखियो। यी कुराहरूभित्र चाहिँ हामीले अब धेरै कुराहरू वेब पेजलाई CSS र जाभा स्क्रिप्टको मद्दतले चाहिँ सजाउने काम गर्छौँ है त, र राम्रो देखेर एकदम पर्फेक्ट वेबसाइट बन्नमा तपाईँलाई हेल्प गर्छ है त। अनि त्यसपछि यहाँ टाइटलमा लर्न HTML भनेर राखिएको छ। अनि त्यस्तै गरी बडीमा यहाँ तपाईँले हिडर भनेर पनि अर्को चाहिँ ट्याग युज गरेको छ अनि H1 रहेको छ। अघि मैले तपाईँलाई सिकाइसकेँ। यहाँभित्र सम्पूर्ण यस्ता कुराहरू राखिएको छ। अब यो कस्तो देखिन्छ भनेर मैले तपाईँलाई एउटा इक्जाम्पल देखाउने छु। जस्तो इन्डेक्समा हामीले क्लिक गऱ्यौँ भने यो welcome to the learn HTML अनि what is HTML, my favourite fruits, image example आदि यस्ता कुराहरू मैले अघि एउटा इमेज पनि हालेको थिएँ। यो इमेज फेरि कहाँबाट आयो भन्नु होला, यहाँ इमेज इक्जाम्पल भनेर यहाँ देख्न सक्नुहुन्छ सेक्सनभित्र चाहिँ यो सम्पूर्ण कुराहरू हामीले पढ्नेछौँ है त, देखिनेछ। अनि युजफुल लिङ्कहरू, लिङ्क पनि तल राखिदिएको छु। यो चाहिँ फुटरको काम हो, फुटर देखिएको छ। अहिले चाहिँ साइडमा देखिएको छ, पछि यसलाई सेन्टरमा पनि राख्न सकिन्छ हामीले चाहिँ प्याराग्राफभित्र राखेको हुनाले चाहिँ यस्तो देखिएको। फुटर र हिडर भनेर चाहिँ माथि, यहाँ माथि हिडर भनेर राखिएको छ बडीभित्र, तल फुटर भनेर राखिएको छ। यसरी गर्न सकिन्छ।
अब यो भिडियो कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो भने अन्य भिडियोहरू यस्तै HTML को पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर मैले अवश्य नै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।